तपाईँ 56 साल ताका काठमाडौँ छिर्नु भयो होइन?
55को लास्टमा।
55को अन्तिमतिर तपाईँ पहिला लाहुरे बन्ने तपाईँको सपना थियो कि गायक बन्ने के थियो?
होइन, गाउन त सानैबाट गाउने भएपछि तर लक्षण त गायन नै हो मेरो थियो। मेरो गुरु देवीप्रसाद गुरुङ, लमजुङ सुन्दर बजार निवासी स्वर्गीय देवीप्रसाद गुरुङज्यू, धनबहादुर गुरुङ बुवा, इन्द्रजित बेना, उहाँहरूले चाहिँ मलाई डोर्याउनु भएको हो। पछि पोखरासम्म लाने काम, पोखरासम्म लगेर प्रतियोगितामा लडाउने काम उहाँले गराउनु भयो। उहाँहरू मेरो एकदम एकदम भगवान् रूपी हुनुहुन्छ। रामबहादुर दाई, रामबहादुर परियार दाजु स्वर्गीय, मेरो आफ्नो दाजु। अनि उहाँहरूले चाहिँ एउटा होस एकदमै ठुलो गुण लाउनु भयो। सायद उहाँहरू नभएको भए मलाई गाह्रै पर्थ्यो। र पोखराबाट चाहिँ फेरि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरामा दोहोरी गीत प्रतियोगिता थियो। त्यसमा चाहिँ म सान्त्वना यानि कि म चौथो भएको थिएँ। चौथो हुनु भनेको मेरो लागि त्यो ठुलो उपलब्धि थियो। अनि त्यसमा निर्णायक आदरणीय बुवा प्रजापति पराजुली बुवाको विशेष
उहाँ पनि चर्चित सर्जक हुनुहुन्छ।
एकदम उहाँ त हाम्रो दोहोरीको एउटा मेरो लागि चाहिँ उहाँ एउटा ठुलो मान्छे हुनुहुन्छ। यो क्षेत्रलाई फराकिलो बनाउने, लोकदोहोरीलाई फराकिलो बनाउने एउटा मूर्धन्य व्यक्तित्वको रूपमा मान्छु मैले। त्यस्तै गरी प्रजापति पराजुली बुवा, त्यस्तै गरी पुष्प नेउपाने दाजु, दुर्गा रायमाझी दाजु अनि अमरवीर गुरुङ बुवा, उहाँहरूले चाहिँ पोखराबाट राइट आइदिएपछि म चाहिँ काठमाडौँ प्रस्थान गरेको। भर्ती हुनुभन्दा चाहिँ अलिक कस्तो भने गाउँमा हाम्रो लमजुङतिर, तनहुँतिर, गोर्खातिर विशेष त हुन त अन्त पनि हुनुहुन्छ, लाहुरे अथवा भनौँ फौजी नभएको घर कमै हुन्थे। त्यस कारणले मलाई पनि त्यो भूत सवार्नु भएको होइन, लाहुरे हुनैपर्छ भन्ने थियो। लाहुरे आएपछि गाउँमा अत्तर बसाउँथ्यो होइन, त्यो नम्बर ठोकेको कालो बाकस, त्यसको सानै अर्को थियो, अझै पनि छ। हुने रहर त हो भाइ होइन, तर गाएँ मलाई भगवान्ले यतै डोराइदिनु भयो।
भगवान्ले गायक बनाउन चाहनुहुन्थ्यो।
हजुर हजुर।